आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीका बारेमा र त्यसका समस्या र समाधानका सम्भावित उपायहरूका बारेमा चर्चा गर्नेछौँ। सुरुमा मौसम। साताभर स्थानीय तथा पश्चिमी हावाको प्रभाव रहने तथा मनसुनी हावाको प्रभाव नरहने सम्भावना छ। हिमाली भूभागको मौसम हेर्दा साताभर मध्यमसम्मको पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा साताभर कोशी प्रदेशको केही स्थानहरूमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा गड्याङबुडुङ सहित मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा तथा अन्त्यमा केही स्थानहरूमा गड्याङबुडुङ सहित मध्यमसम्मको पानी पर्न सक्छ। साताको अन्त्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। तराईका भूभागमा कोशी प्रदेशमा साताभर केही स्थानहरूमा, बाँकी प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा तथा साताको अन्त्यमा थोरै स्थानहरूमा गड्याङबुडुङ र हावाहुरीसहित असिना पानी पर्ने सम्भावना छ। साताको अन्त्यमा कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। अहिलेको समयमा बढी तापक्रम हुने क्षेत्रमा त्यसका खेतबारीमा काम गर्दा हिट स्ट्रोक हुने सम्भावना भएकाले सकेसम्म बिहान 11 बजेदेखि दिउँसो 4 बजेको बिचमा खेतबारीमा काम नगर्नुहोला। काम गर्नै परे पनि पर्याप्त पानी पिउनुका साथै सुरक्षात्मक कपडा लगाउनुहोस्। आगामी मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेकाले धान खेती गर्दा कम पानीमा पनि राम्रो उत्पादन दिन सक्ने र खडेरी सहन सक्ने सुक्खा धान 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5 र सुक्खा धान 6 जातका धानहरूको बिउ राख्नुहोस्। बर्खे धान बालीबाट राम्रो उत्पादन लिन सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ छानेर त्यसलाई 3 ग्राम कार्बेन्डाजिम युक्त विषादीले उपचार गरेर मात्र ब्याड राख्नुहोला। एक रोपनी जमिनमा बर्खे धानको ब्याड बनाउँदा एक रोपनीका लागि 25 वर्ग मिटर क्षेत्रफलमा 30 देखि 35 डोको पाकेको गोबर मल अनि एक कट्ठाका लागि 15 वर्ग मिटर क्षेत्रफलको ब्याड तयार गर्दा राम्ररी पाकेको गोबर र कम्पोस्ट मल 20 देखि 25 डोको हाल्नुहोस्। एक कट्ठा जग्गाका ब्याडमा 1.6 किलो र एक रोपनी ब्याडमा 2.5 किलोको दरले बिउ प्रयोग गर्नुहोस्। सिँचाइ र पानीको निकास राम्रो भएको धानखेतमा जलवायु मैत्री कृषि प्रविधिहरू जस्तै हिले, छरुवा, ड्रम सिडर प्रयोग गरी लागत घटाउनुहोस्। हरियो मल लगाउने उपयुक्त समय भएकाले धान बालीमा आवश्यक पर्ने खाद्य तत्त्व पुरा गर्न ढैँचा, सनै, मुङ आदि लगाउनुहोस्। हरियो मलको प्रयोगले माटोको स्वास्थ्यमा सुधार हुने र रासायनिक मलको मात्रा समेत कम गर्न सकिन्छ। कोदो बालीबाट राम्रो उत्पादन लिन ठाउँ अनुसार सिफारिस गरिएका कोदोका जातहरूको ब्याड राख्नुहोस्। सुन्तला जात तथा बर्खे फलफुल बालीका लागि तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवा रोप्नुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा लाग्ने धुले ढुसी रोगको व्यवस्थापनका लागि रोगी बिरुवाको ठुटा र झरेका पात जम्मा गरेर नष्ट गरी सल्फरयुक्त विषादी 0.2% को घोलले सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्कनुहोस्। धेरै गर्मी र ओसिलो तातो हावाको तनावले गर्दा पशुवस्तुले दाना घाँस कम खाने र दुध उत्पादन वात्तै घट्न सक्छ है। गाईलाई भन्दा भैँसीलाई गर्मीले अझ बढी असर गर्ने भएकाले गोठमा पङ्खा चलाउने र पशुको जिउमा पर्ने गरी पानी छर्कन स्प्रिङ्कलको व्यवस्था मिलाउनुहोस्। दिउँसोको समयमा हरेक 30 देखि 40 मिनटको फरकमा 3 देखि 5 पटकसम्म भैँसीलाई नुहाइदिनुहोस् अथवा आहाल बस्ने व्यवस्था मिलाउनुहोस्। गर्मीको समयमा दिउँसो घाम लागेको बेलाभन्दा बिहान सबेरै र बेलुकाको समयमा घाँस र दाना दिनुहोस्। गर्मीले गर्दा पशुवस्तुको पेटमा अम्लीयपन बढ्ने भएकाले दानामा खाने सोडा 0.75 देखि 1% सम्म मिसाएर दिनुहोला।
हाँस र कुखुरामा बर्ड फ्लू सङ्क्रमणको जोखिम बढेकाले फार्महरूमा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। यी रोगका लक्षणहरू देखिएमा नजिकैको पशु सेवा कार्यालयमा सम्पर्क गरिहाल्नुहोला। सुक्खा र गर्मीका कारण पोखरीको पानी घट्ने र गन्हाउने समेत भएकाले पोखरीमा 1.5 देखि 2 मिटर गहिराईसम्म पानी हुने व्यवस्था गर्नुहोस्। पानीको गन्ध नहटेमा एरेटर प्रयोग गर्नुहोस् र गर्मीबाट हुने तनाव कम गर्न कार्प र ट्राउट माछालाई भिटामिन सी युक्त सन्तुलित दाना खुवाउनुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईँलाई कुनै विषयमा जान्ने इच्छा छ भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। हवस् त, यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।